यसपालि बालेनले भोट केमा?
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
त्यस्तो छ।
अब हामीलाई तपाईहरुको आशीर्वाद चाहियो आमा, त्यही भन्न लागेको। अहिले हामी जान्छौँ आमा, तपाईले हामीलाई आशीर्वाद दिनु पर्यो। हस्,
राम्रो होस्, अब त्यस्तै गर्नुभयो। अब
धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
घन्टीमा अघि पत्रकारले गरिसक्यो।
पक्का हो नि
घन्टीमा चाहिँ किन त?
केपीको पैसा खाइदिन्छु, काङ्ग्रेसको खाइदिन्छु, भोट चाहिँ राप्रपाले पनि घन्टीमा ठोक्छ।
हो र?
3 नम्बरमा हारे पनि हामी बालेन शाहलाई जिताउँछौँ।
जय बालेन, जय घन्टी।
राप्रपाले पनि यही हो।
प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी अभियान घर दैलो आजबाट प्रारम्भ भएको छ। झापाको क्षेत्र नम्बर 5 को यो भित्रभित्रको बस्तीबाट सुरुवात भएको छ। दमक नगरपालिका वडा नम्बर 9 को उराउ बस्ती लगायत आसपासको क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो प्रारम्भ गरेको छ।
काङ्ग्रेसलाई छोडियो,
एकदम राम्रो ठाउँमा आउनु
हो,
हेर्दा नि खुसी भएको छ। यहाँ सुन्नुहोस् न, क्रियाशील हुँ।
हो, म सभापति होइन त?
म क्रियाशील हुँ, क्षेत्रीय प्रतिनिधि यहाँको। गोजीमा त्यो भोट घन्टीमा।
हजुर ए हजुर, ल एकदम ठिक छ।
परिवार सबै माहौलै त्यही छ अहिले।
देश पर्यटन गर्नुपर्छ बुवा है।
मामा, मामा
जय देश जय घन्टी है बुवा।
एकदम।
म प्रकाश परसाई भान्जो,
छोरो, छोरो, दाजुको भान्जो, मेरो छोरो।
छोरो,
गुरुदर्शन।
यता तपाईँको दिदी।
हजुर।
प्रसाईको छोरी, प्रसाईको छोरी मेरो दिदी, तपाईँको दिदी। यता मेरो मामा।
हजुर, म काफ्लेको छोरी। हजुर। ए हजुर।
यहाँ म काङ्ग्रेसको सभापति थिएँ, उहाँ क्षेत्रीय प्रतिनिधि यो वार्डको मिलाउनुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
हो, राम्रो।
उहाँ जस्तो आत्माले आउनुभएको छ, म पनि त्यस्तै हुँ।
हुन्छ, हस्, धन्यवाद, हस्, धन्यवाद।
हामी आएको छौँ तपाईँहरूको माझ, तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। हुन्छ, धन्यवाद। तपाईँहरू
एकताल चाहिँ तपाईँहरूलाई हामीले जिताएर छाड्छौँ, जिताएर छाड्छौँ हामी एकताल चाहिँ। आउनुभयो, धेरै राम्रो, खुसी लाग्यो, आइदिनु भयो।
प्रकाश प्रसाईसँग छौँ। नमस्ते हजुर।
नमस्कार।
जुन घर दैलो पुगिरहँदा धेरैले कतिपयले बधाई पनि दिइरहेका होलान्, कतिपयले बेठिक गरिस् भनिरहेका होलान्, होइन? के पाउनु भएको छ प्रतिक्रिया अहिले?
समग्रमा मलाई प्रकाश तैँले बेठिक गरिस् भन्दा पनि तँ हामीसँग थिइस्, अलिकति हामीलाई छोडेर जाँदा हामी खिन्न छौँ, तर पनि तैँले आफ्नो भविष्य र एउटा के भन्छ भने अहिले परिवर्तनको पक्षमा जुन लाग्यो त्यसको निमित्त बधाई छ भन्ने शब्दहरू मैले पाएको छु।
हजुर।
र आम मतदाताहरू घन्टी चुनाव चिन्हमा मतदान गर्नुको निमित्त आतुर भएको परिस्थितिहरू पाएको छु।
हजुर, त्यो परिस्थिति ब्यालेटमा सदुपयोग हुन्छ, त्यो पुग्छ यहाँहरूले?
जो मान्छेले यो निर्वाचन भन्ने कुरो दुईवटा कुरामा भर पर्छ, एउटा मन एउटा मत। र अहिले मैले पाउँदै गरेको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको अभिमत भनेको मन मत दुवैमा पाएको छु र त्यसले गर्दा त्यो मत चाहिँ ब्यालेटमा सदुपयोग हुन्छ भन्ने म आफू विश्वस्त रहेको छु।
तपाईँ नगर सभापति भइसकेको काङ्ग्रेसको क्रियाशील युवा नेता, यहाँको सबैले मानेको लिडर, किन काङ्ग्रेस छोडेर यसरी रास्वपामा हिँड्दै हुनुहुन्छ?
म काङ्ग्रेस भन्दा पनि म जनताको काम गर्ने मान्छे, जनतासँग जोडिनुपर्छ मेरो मान्यता हो। काङ्ग्रेस मेरो एउटा प्लेटफर्म थियो र अहिले मैले त्यही प्लेटफर्मलाई परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म प्रयोग गर्दैछु। म जहाँ रहे तापनि मैले जनतासँग जोडिएर काम गर्ने, जनताका सुख दुःखमा रम्ने र ती सुख दुःखलाई आफ्नो हो भनेर आत्मसात गर्ने आफ्नो स्वभाव भएको कारणले गर्दा मलाई नेपाली काङ्ग्रेस छोड्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै गर्दा कुनै त्यस्तो फरक लागेको छैन, तात्विक फरक।
खिन्नता बोध कतिको छ, निराशा कतिको छ,
म आफूलाई खिन्नता छैन। म हिजो त्यहाँ आउँदा जुन जोस जाँगर थियो अझ जोस जाँगर बढेको छ।
हजुर।
र यो जोस जाँगरलाई सदुपयोग होस् भन्नको निमित्त म यो अभियानमा जोडिएर हिँडिरहेको छु।
खुसी छु, एकदमै एकदमै खुसी भयो।
सम्भावना कतिको देख्नु भएको छ?
एकदमै धेरै, 100% जित्नको लागि हामी आएको हो, जित्छौँ भनेर एकदम ढुक्क छु।
हजुर,
thank you, thank you, thank you.
म बिन्दु सिटौला लक्की।
हजुर, के छ आजबाट प्रारम्भ गर्नुभयो घर दैलो, होइन? के छ यहाँको माहौल कस्तो पाउनु?
एकदमै उत्साहजनक छ, एकदमै राम्रो छ।
हजुर,
यो हरेक घरबाट हामीलाई चाहिँ चुनावी अभियानमा सघाउँदै हिँडिराख्नु भएको छ।
मान्छेहरू आफै स्वस्फूर्त रूपमा।
हजुर, स्वस्फूर्त रूपमा आउनु भएको छ।
हजुर, आज त तपाईँहरूले एकदमै अव्यवस्थित भनौँ सुकुम्बासी बस्तीमा पनि जानुभयो होइन, दुर्गम ठाउँहरूमा पनि पुग्नुभयो भनेपछि त्यहाँ पनि थाहा रहेछ रास्वपा घन्टी भन्ने सबै।
हजुर हजुर हजुर, एकदमै एकदमै। त्यहाँको त कतिजना साथीहरू त हामीसँगै जोडिनु भएको छ, अभियानमा पनि हुनुहुन्छ र सबैलाई थाहा छ यो पालि हामी परिवर्तन गर्छौँ भन्नेमा हुनुहुन्छ सबैजना।
हजुर, सकारात्मक पाउनु भएको छ।
एकदमै सकारात्मक छ।
कतिको आशावादी हुनुहुन्छ यो क्षेत्रबाट मेयर बालेन शाह, पूर्व मेयर जित्नुहुन्छ बालेन शाह?
हामी 100 भन्दा बढी कति पर्सेन्ट हुन्छ त्यति पर्सेन्ट आशावादी छौँ हामी।
त्यस्तो छ अवस्था।
हजुर एकदमै।
उहाँ स्वयं उम्मेदवार चाहिँ कहिलेबाट घर दैलोमा आउनुहुन्छ?
उहाँ 2-3 दिनबाट घर दैलोमा आउने कुरा छ। अब यो चाहिँ यस्तो हो, बालेन्द्र शाह चाहिँ देशैको प्रधानमन्त्री पनि भएको हिसाबले 76वटै जिल्लामा जाने भन्ने कार्यक्रम भएकोले गर्दा अहिले प्रारम्भिक चरणमा चाहिँ उहाँ अन्य जिल्लाहरूमा हुनुहुन्छ।
हजुर
अब केही दिनपछि आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित रहनुहुन्छ र उहाँको धर्मपत्नी स्वयं यहाँ हामीसँग घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको छ।
हजुर, हस्, धन्यवाद हजुर।
गङ्गा प्रसाद चम्लागाई
ए के छ हजुर यताको माहौल? हजुर
सब बालेन शाहलाई यो अस्ति हामी त म त दुध बेच्छु, सबै भनेका छन् यी कटुवालेहरू जम्मैले।
हजुर हजुर, अँ
केपीको पैसा खाने, धेरै भ्रष्टाचार, 72 जना मान्छे गृहमन्त्री काङ्ग्रेसले पनि बालेन शाहलाई हाल्छ, राप्रपाले पनि बालेन शाहलाई हाल्छ, हो घन्टीलाई हाल्ने हो।
अँ अँ,
केपीको पैसा खाने, यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई ठोक्ने माहौल त्यस्तो छ।
त्यस्तो छ माहौल। काठमाडौँ महानगरपालिकाको सफल मेयरको रूपमा आफ्नो कार्यकाल सकेर यति बेला बालेन्द्र शाह चुनावी अभियानमा हुनुहुन्छ। 4 वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिसकेपछि पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने र भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढ्नुभएका बालेन्द्र शाह, उहाँको उपस्थिति नभए तापनि यहाँको हामी माहौल देखिरहेका छौँ, यहाँको उत्साह देखिरहेका छौँ, यहाँका युवादेखि यहाँका स्थानीयवासी लगायत झापा क्षेत्र नम्बर 5 ले के गर्छ भन्ने प्रश्न देशैभरि छ र जवाफ अब 21 फागुनमा झापा क्षेत्र नम्बर 5 ले के दिन्छ?
दाजु सन्चै हुनुहुन्छ? ल, ए चिनेकै मान्छे हुनुहुँदो रहेछ। ल हामी आयौँ नि त यसरी घर दैलो गर्दै तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। के भन्नुहुन्छ त अब हामीलाई के भन्नुहोस्, के सल्लाह छ
अब सल्लाह के छ भन्नु, अब यसपालि घन्टीमै भोट दिउँ भन्ने चाहना छ। अब कस्तो हुन्छ हेरौँ।
भाइ? त्यसो भए हामी धन्यवाद, अन्त लाग्यौँ। ल ल ल, राम्रोसँग काम गर्नु होला है।
हुन्छ हुन्छ, हामी फिक्स दिन्छौँ।
जनता सब बालेन शाहमा छ, बुझ्नुभयो? जय घन्टी। घर दैलो कहीँ नछुट्याइदिनु, गरिबहरूलाई नछुट्याइदिनु।
नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका अरू क्रियाशील पार्टीहरू, माओवादी सहितका अरू थिए, राजावादीहरू, राप्रपा सबैको एउटा क्रियाशील भूमि यो जुन झापा थियो र छ पनि, त्यो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट के अपेक्षा गर्न सक्छन् यहाँका जनताले? के फरक पाउँछन्? किन भोट चाहिँ घन्टीमा हाल्नु पर्यो?
होइन, यो भनेको अहिलेको परिस्थितिमा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन देशव्यापी रूपमा निर्वाचनमा होमिएको छ र यो निर्वाचनमा होमिँदै गर्दा यसबाट सफलता प्राप्ति सँगसँगै हामी आम नेपाली जनताले परिवर्तन अनुभूति गर्न पाउँछौँ र यो देशमा योभन्दा अगाडिका राजनीतिक दलहरूले लामो समयसम्म शासन गर्दै गर्दा जुन कुराहरूबाट हामी वञ्चित थियौँ, जुन कुराहरू हामीले प्राप्त गर्न सकेका थिएनौँ, हामीले छोटो समयमा यी कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरामा नेपाली जनताहरू रहेको मैले आभास गरेको छु।
जसरी तपाईँ अहिले रास्वपामा हुनुहुन्छ, यहाँका वरिष्ठ नेता तथा पूर्व मेयर बालेन्द्र शाह यही क्षेत्रको उम्मेदवार हुनुहुन्छ, अर्का भेटरान बाघ पटक पटक प्रधानमन्त्री भइसक्नुभएका एमालेका अध्यक्ष केपी शर्मा ओली यही क्षेत्रबाट हुनुहुन्छ। तपाईँहरूलाई कहाँ सजिलो छ र? सजिलो त अहिले
होइन, यस्तो यो सजिलो अप्ठ्यारो भन्ने कुरा पनि जनताले मतदान गर्ने कुरा हो।
हजुर
मतदान गर्ने कुरामा जनताहरू मत परिवर्तन गर्न तयार रहनु भएको छ। किनभने 2048 सालदेखि 2042 सालसम्म आउँदै गर्दा 34 वर्षको उमेर वयस, 34 वर्ष उहाँले नेतृत्व गर्दै गर्दा जुन यो क्षेत्रका जनताहरूले पाउनुपर्ने सेवा सुविधाहरू थिए अथवा विकास निर्माणका कुराहरू थिए, सोचे अनुरूप कुनै पनि हुन सकेन।
82सम्म, 48देखि 82सम्म हजुर
केही गर्न खोजिएको देखिन्छ तर त्यो देखिएको मात्र छ, त्यसलाई व्यवहारमा लागू गर्न सकिएको छैन।
छैन। अन्त्यमा यहाँका मतदाता धेरैले चाहिँ ओहो उम्मेदवार भनेर अगाडि गएको पनि देखिन्छ, पूर्व मेयर अथवा वरिष्ठ नेतालाई खोजिरहेको अवस्था छ, के छ?
त्यो त स्वाभाविक हो।
घर दैलोमा पुर्याउनुहुन्छ यो समयमा?
यो समयमा अहिले उहाँ अस्ति 2 दिन आएर दमकको बसाइ पछाडि फेरि उहाँ आफ्नो कार्यव्यस्तताको कारण र देशका विभिन्न जिल्लाहरूमा विभिन्न क्षेत्रहरूमा पुग्नुपर्ने भएको कारणले गर्दा उहाँ अहिले पश्चिम लाग्नु भएको छ र केही दिनभित्र उहाँ आउनुहुन्छ।
हजुर
उहाँ आइसके पछाडि हामी घर घरमा पुर्याउन सकेनौँ भने पनि हामी चोक चोकमा पुर्याउने प्रयत्न गर्छौँ। र अहिलेको उहाँको आवश्यकता र उहाँको खोजी पनि मेरो घरमा आइदियोस् होइन, यो देशमा परिवर्तन ल्याउनको निमित्त अहम भूमिका निर्वाह गरिदियोस् भन्ने छ र त्यो कुरामा हामी जनतासँग जोड्न सफल हुन्छौँ भन्ने म आफूलाई विश्वास छ।
हस्, धन्यवाद हजुर। हस्, धन्यवाद।
हस्, नमस्कार।
यहाँ कस्तो छ माहौल त्यसो भए?
माहौल हामी बनाउँछौँ, अब हाम्रो सास हो यो, हामी बनाएर जान्छौँ।
हो,
अनि माहौल ठिक छ।
माहौल एकदम राम्रो छ।
हजुर
यहाँनिर चाहिँ उहाँलाई समर्थन गर्छ, गरिरहेको छ सबैले।
हजुर एकताल चाहिँ जसरी भए पनि हामीले बालेन सरलाई चाहिँ हामी जिताएर छाड्ने हो।
हजुर
ल
एक छापे भोट हाल्ने हो, सकियो कुरो।
हो,
एक छापे भोट हाल्ने हो, हाल्ने हो एकताल।
एकताल चाहिँ भोट उहाँलाई हामीहरू देशको मुहार फेर्छ भने हामीहरू उहाँलाई अब हामीहरू लागि पर्छ, माहौल बनाउने छौँ उहाँप्रति हामीहरू
धेरै छाड्छौँ। उहाँप्रति हामीलाई धेरै आशा छ। यो आश गरेको परिणाम हामीले पुऱ्याउनु पनि पर्यो होइन, र उहाँलाई हामी एक छापे दिएर चाहिँ हामी भोट जिताएर छाड्छौँ।
हजुर।
जेठाएर छौँ।
भनेको रास्वपाको अहिलेको होस्टेमा हैँसे गर्न तयार हुनुहुन्छ?
हाम्रो भनाइ यस्तै हो। तयार छौँ हामीहरू, तयार छौँ।
तयार छौँ हामी, होस्टेमा हैँसे गर्नुको
घर लौरी हिँड्छौँ, हामी पनि हिँड्छौँ,
हजुर हजुर,
लागि तयार छौँ हामी।
तयार छौँ हामीहरू।
हुन्छ, ल खुसी लाग्यो। शुभ नाम सरको?
हजुर, म पञ्चबहादुर विक हो। हजुर,
ए हजुर, ए हजुर, स्थानीयवासी हुनुहुन्छ।
मेरो नैनाबहादुर धिमाल हो,
हामी यही ठाउँको चाहिँ हो, हामीहरू यही लाइन हो।
स्थानीयवासी हो, यही ठाउँको हो।
हजुर, त्यसो भए माहौल छ यहाँ घन्टीको?
माहौल छ र छैन भने हामी बनाएर छाड्छौँ,
एकदम एकदम
हजुर,
बनाएर छाड्छौँ, सकियो कुरो।
बनाएर छाड्छ।
हस्, धन्यवाद छ। हामी यति बेला स्थानीय यो वडा नम्बर 9 होइन त?
हजुर, वडा नम्बर
दमक नगरपालिका वडा नम्बर 9, उराउ बस्ती के भन्छ यसलाई?
9 वडा नम्बर
ऊ यो झरना टोल भन्छ, उराउँ बस्ती अलिक तलतिरपट्टि पर्छ।
धिमाल। ए हो, ए ल, एउटै गाउँ।
एउटा।
गाउँ चाहिँ एउटै हो है फेरि।
ए हस्।